यहाँ भनिएको छ कि हामीले यदि परमात्मालाई चढाउने नै हो भने जुन चिज संसारमा जति पनि हाम्रो पासमा छ त्यो सब कुछ परमात्माले नै दिनुभएको हो। त्यसैले परमात्मालाई यदि चढाउने नै हो भने आफ्नो भित्र भएको त्यो अभिमानलाई चढाइदिनु। यदि हामीले त्यो अभिमानलाई चढाइदियौँ भने हामीभित्र त्यो अभिमान रहँदैन अनि परमात्माको कृपा रहन्छ। जहाँ परमात्माको कृपा रहन्छ त्यहीँ नै अनि आनन्द र प्रेम आउँछ। यो अभिमान भन्ने चिज एक हामीलाई हर सत्य कर्मबाट रोक्ने, हरेक आनन्दबाट रोक्ने चिज हो। हेर्दा यो देखिँदैन, म भित्र अभिमान छ जस्तै लाग्दैन। बोले राधे राधे। कसले भन्छ म अभिमान छु, अहङ्कारी छु, म दुष्ट छु, नराम्रो छु? कसले भन्छ? कसैले भन्दैन। तर अरूलाई चाहिँ देख्छ फेरि, यो कस्तो घमण्डी छ, यो कति अहङ्कारी छ, यो कति नराम्रो व्यक्ति छ, त्यो चाहिँ देखिन्छ। तर आफूभित्र भएको चाहिँ त्यो कसैले देखिँदैन। यदि कसैले देखाइदियो भने पनि त्यसलाई स्वीकार नै गर्न सकिँदैन, हो कि होइन? बोले कृष्ण कन्हैयालाल की। अनि सबैभन्दा ठुलो बाधा भनेको पनि त्यही नै हो जो देखिँदैन तर छ। अनि यसैले हामीलाई अहङ्कारले हामीलाई सत्य मार्गबाट अलग बनाइदिन्छ। जस्तै कि त्यो सूर्यको जुन किरण छ, त्यो सूर्यको किरण पानीमा आउँछ अनि त्यो उसको तापले त्यो पानी तातिएर त्यो बाफ के हुन्छ, माथि आसमानमा जान्छ, आकाशमा जान्छ। अनि त्यो बादल बन्छ। अनि त्यो बादल बनेर के गर्छ, खुद त्यो सूर्यलाई ढाकिदिन्छ। केले ढाकेको? त्यो आयो कहाँबाट भन्दा सूर्यकै तापबाट त आएको थियो नि त्यो बादल, हो कि होइन? अनि उसैलाई ढाकिदियो त्यो बादलले। अनि उसलाई के भयो, अब उसलाई देखिएन संसारले। यदि संसारमा सूर्य भएन भने के हुन्छ, संसारमा हाहाकार मचिन्छ। त्यो सूर्यको किरण बिना, सूर्यको ताप बिना, त्यो सूर्य बिना संसार चल्दैन। तर यदि उसले चुप्प लागेर बस्यो भने, त्यो बादललाई हटाउने कोसिस गरिएन भने, सूर्यले आफ्नो शक्ति प्रदान गरिएन र आफ्नो जुन बल छ, जुन आफ्नो शत्रु छ त्यसलाई हटाइएन भने ऊ हमेसा यो संसारबाट अलग हुन्छ। उसलाई कसैले देख्न सक्दैन, उसको तापलाई ग्रहण गर्न सक्दैन। उसले आफ्नो शक्तिले, आफ्नो तापले अनि फेरि उसले के गर्छ, त्यो बादललाई हटाइदिन्छ। त्यस्तै हो जीवनमा हामीभित्र पनि अभिमान भनेको पनि बाहिरबाट आएको होइन। जसरी सूर्यकै तापबाट त्यो बादल आयो, त्यसै गरी हामीभित्र पनि अभिमान त्यसरी नै हामीभित्रको, हाम्रो भित्रको शरीरबाट, हाम्रो भित्रको मनबाट नै आएको हो। यसलाई हटाउने चिज पनि अब यहीँभित्र यही शरीरबाट नै त्यसलाई हटाउन सकिन्छ, बाहिर कुनै वस्तुले त्यसलाई हटाउन सकिँदैन। न त्यो चन्द्रमाले त्यो बादललाई हटाउन सक्छ, न त्यो ताराले त्यो बादललाई हटाउन सक्छ, न कुनै शक्तिले त्यो बादललाई हटाउन सक्छ। त्यसलाई हटाउनको लागि स्वयं खुद सूर्य आफै नै आफ्नो ताप बढाएर हुन्छ कि हर मुमकिन कोसिस गर्नुपर्छ। त्यसै गरी हामी भित्रको अभिमानलाई पनि यदि छोड्नु छ भने, त्याग्नु छ भने, आफू स्वतन्त्र भएर जिउनु छ भने, आफू आनन्दित भएर जिउनु छ भने, आफूलाई खुला आसमानको तरह हामी आनन्दित भएर सुन्दर जीवन जिउनु छ भने हामीले पनि आफूभित्र भएको यो अहङ्कारलाई बार बार यसलाई तोडेर, यसलाई फुटाएर, यसलाई आफूबाट अलग बनाएर अनि बल्ल बल्ल हामीलाई त्यो आनन्द प्राप्ति हुन्छ। यदि कोसिस गरिएन भने त्यसको कुनै पनि महत्त्व हुँदैन, हामी कहिल्यै पनि प्रकाशित हुन सक्दैन। यो ज्ञान कहिले प्रकाश हाम्रो हृदयमा हुँदैन। ज्ञान त कसैलाई पनि ठुलो सानो भनिएको छैन, ज्ञान त हर कोहीलाई दिएको छ। गुरुजीहरूले, साधु सन्तले हर कोहीले हामीलाई सिन्चिनु भएको छ, सबैलाई दिनुभएको छ। तर त्यो ज्ञानलाई त्यसैले श्रवण गर्न सक्छ, त्यसैले ग्रहण गर्न सक्छ जसले अभिमान रहित भएर आएर बसेर श्रवण गर्छ। उसको जीवनमा हमेसा प्रकाशै प्रकाश रहन्छ अनि जहाँ प्रकाश रहन्छ त्यहाँ हमेसा आनन्दै आनन्दित रहन्छ। बोले कृष्ण कन्हैया लाल की। त्यसकारण हामीले श्रीकृष्ण परब्रह्म परमात्मालाई कुन रूपमा हेर्छौँ? सत्य चित्त र आनन्दको स्वरूप मान्छौँ। याद राख्नुहोस्, हाम्रो आत्मा जुन छ त्यो आत्मा पनि श्रीकृष्ण परब्रह्म परमात्मासँग नै सम्बन्धित छ, उहाँसँग नै हाम्रो आत्मा जोडिएको छ भने हामीभित्र पनि सत्य छ। सत्य भनेको सत्य हो, त्यो आत्मा सत्य हो, को जुन कुनै प्रकारले पनि उसको नाश हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेवन्त्यापो न शोष्यति मारुतः। यो आत्मालाई न कसैले मार्न सक्छ, न कसैले जलाउन सक्छ, न कसैले बिगाउन सक्छ, न कसैले त्यसलाई नोक्सानै पुर्याउन सक्छ, कसैले केही बिगार्न सक्दैन। यो हमेसा अझै अमर छ, यो सत्य छ। त्यसकारण हामीभित्र पनि के छ? सत्य छ। अनि चित भनेको ज्ञान स्वरूप हो, हामीभित्र नै त्यो ज्ञान छ, ज्ञान खोजेर पाइँदैन, त्यसलाई आफैले अनुभव गर्नुपर्छ, आफैले ग्रहण गर्नुपर्छ। अनि बल्ल बल्ल हामीभित्र ज्ञान नभए हामीले कहाँ धर्म गर्न सिक्छौँ र? हामीभित्र यदि ज्ञान नभइदिएको भए हामी सत्कर्म कसरी गर्न सक्छौँ र? हामीभित्र यदि ज्ञान नभएको भए हामीले राम्रो बाटोमा कसरी हिँड्न सक्छौँ र? हामीभित्र ज्ञान छ र पो त्यो सब हामीले सिकेर त्यही धर्मको मार्गलाई अपनाएर धर्मतर्फ नै लागिरहेका छौँ। त्यसकारण यो सत पनि हामीभित्रै छ, चित पनि हामीभित्रै छ। अनि अर्को रहेको छ आनन्द। त्यो आनन्द पनि खोजेर पाइँदैन, त्यो आनन्द पनि आफूभित्र नै छ। हर चिज हामीभित्र नै छ, तर त्यसलाई अनुभव गर्न, त्यसलाई प्राप्त गर्नको लागि हामी खुद आफूभित्र नै चिन्तन गर्नु पर्यो। सत्सङ्गमा आएर त्यो आनन्द मस्त मस्त भएर त्यो सत्सङ्गको ज्ञानलाई हामीले पिउनु पर्यो अनि पिएर त्यसको आनन्दलाई ग्रहण गरेर चिन्तन गर्दै जानु पर्यो। चिन्ताले हामीलाई चितामा पुर्याउँछ, चिन्तनले हामीलाई परमधाम पुर्याउँछ। त्यसैले चिन्ता होइन, चिन्तन गर्नुपर्छ। बोले राधे राधे कृष्ण कन्हैया लाल की। चिन्ता गर्यो भने त रोगी बनाइन्छ, तर चिन्तन गर्न जान्यो भने हामीलाई त्यो रोगबाट मुक्त गराइदिन्छ। एक चिन्तन नै यस्तो चिज हो जसले हामीलाई शान्ति प्रदान गर्छ, आनन्द प्रदान गर्छ। त्यसकारण कहिले चिन्ता नगर्नुहोस्। हर हमेसा सच्चिदानन्द स्वरूप परब्रह्म परमात्माको त्यो ज्ञानमा चिन्तन गर्नुहोस्, उहाँको स्वरूपमा चिन्तन गर्नुहोस्, यसैमा नै आनन्द आउँछ। एक दृष्टान्त दिएको छ। एक साधु हुनुहुन्थ्यो अनि एउटा व्यक्तिले के गर्न थालेछ, मजाले सुन्नुहोस् है, कति आनन्द मजा पो आउँछ दृष्टान्त सुन्दा। बोले कृष्ण कन्हैया लाल की। एउटा व्यक्तिले, हजुरलाई थाहा छ नि होइन, दाल पिस्ने त्यसलाई के भन्छ, घट्टा भनिन्छ नि होइन, थाहा छ कि थाहा छैन हजुरहरूलाई? किन थाहा नहुनु, देखेको गरिएको छ नि होइन। हो त्यो घट्टामा चाहिँ कहिले चामल पिसिन्छ, कहिले दाल पिसिन्छ। एकजना व्यक्ति त्यसमा दाल पिसिरहेको थियो। त्यो पिसिरहँदाखेरि उसको मनमा के आएछ, जुन पिसेर धुलो हुन्छ नि दाल, त्यसै गरी मेरो जिन्दगी पनि यही जस्तो रहेछ। दिनभर यो संसारमा आए पश्चात यसले मलाई संसारमा पिसेको पिसैछ, धुलो बनाइसकेको दुःख कष्ट पीडा जिम्मेदारी यी सबले गर्दा मेरो जिन्दगी पनि त्यो जस्तै धुलै भइसक्यो, स्वाहा भइसक्यो, खत्तम भइसक्यो भनेर उसको मनमा के भइरहेको छ, दुःख लागिरहेको थियो। त्यो पिसिँदैछ, त्यो चिन्तन गरिँदैछ, मनमा मेरो पनि जिन्दगी यस्तै रहेछ भनेर त्यो पिसिरहेको थियो। अनि त्यो सम्झिँदा सम्झिँदा आफ्नो जिन्दगीदेखि आफ्नो जिन्दगीमा भोगिरहेको त्यो दुःख कष्टलाई सम्झिँदा सम्झिँदा उसको मन रोएछ। अनि आँखाभरि आँसु बनाएर आँखा झार्दै आँसु झार्दै त्यो पिसिरहेको थियो। त्यति नै बेला एक सन्त आउनुभयो अनि सन्तले भन्नुभएछ, ए बाबु तिमीलाई के भयो, किन तिमी चिन्तित भएर रोइरहेको भनेर सोध्नु हुँदाखेरि ती व्यक्तिले भने, हे साधु महाराज, म यो दाल जसरी पिसिरहेको छ, म यो जिन्दगी पनि यसरी नै पिसिरहेको छ। दिनरात यो संसारमा बसेर मलाई दिनरात यो संसारको दुःख पीडाले यसरी पिसिरहेको छ। आफ्नो यो जिन्दगीलाई देख्दाखेरि बहुत दुःख लागिरहेको छ, त्यही पीडामा म रोइरहेको छु भन्नुभयो।
अनि साधु महाराजजीले हाँस्दै भन्नुभयो, हे बालक, तिमीले एकचोटि त्यो माथिको त्यो भागलाई निकाल अनि त्यसलाई भुइँमा हाल भनेर भन्नुहुन्छ। अनि त्यो माथिको भागलाई, त्यो ढुङ्गा जुन पत्थर छ त्यसलाई निकालेर भुइँमा राख्नुहुन्छ। अब तिमी त्यहाँ हेर, सबै दाल पिसिएको छ त? आमा बुवा हजुर भन्नुहोस् त, त्यो दाल जति पनि राखिएको थियो त्यो सबै पिसिएको हुन्छ? हुँदैन नि होइन, केही दाना बचेको हुन्छ नि त्यसमा, हो कि होइन? बोले कृष्ण कन्हैयालाल की। अनि त्यहाँ एउटा दुईटा दाना बचिरहेको थियो। अनि सन्त महाराजले भन्नुहुन्छ, हे पुत्र, जुन प्रकारले त्यहाँ कुनै दाना बचिएको छ नि, उसले त्यो जुन बीच भाग छ त्यो भागबाट जान जहाँ पिसिन्छ त्यो ठाउँमा नगइकन आफूलाई बचाउने कोसिस गर्यो अनि ऊ बच्यो। अब त्यसलाई पिस्नेवाला को हो? त्यसलाई पिसेर पनि पिसिँदैन। त्यस्तै गरी तिमीलाई पनि जिन्दगीले पिसिएको होइन, तिमी त्यो ठाउँमा गयो, त्यो स्थानमा गयो, तिमी पिसिने ठाउँमा गयो, त्यसकारण तिमी पिसिएको मात्र हो। बस्ने कोसिस गर, तिमी हर हमेसा बचिरहन्छौ। यो मायाबाट, यो दुःखबाट, यो कष्टबाट तिमी हमेसा बच्छौ। प्रयत्न त गर, कोसिस त गर, ताकि यो संसारले तिमीलाई नपिसियोस्, तिम्रो जिन्दगीमा दुःख नआओस्, कष्ट नआओस्, त्यस्तो खालको तिमी कर्म गर। यो माया मोह बन्धन संसार इत्यादिबाट तिमी बच्ने कोसिस गर, तिमीलाई कहिले कसैले पिस्नेवाला छैन। त्यस्तै गरी हाम्रो जिन्दगीमा पनि जति पनि दुःखहरू आउँछन्, जति पनि कष्टहरू आउँछन्, त्यो अरूले दिएर आएको होइन, हामी खुद आफै त्यही बाटोमा हिँडेका छौँ अनि त्यही कारणले हामीलाई त्यो दुःख आएको हो। यदि त्यसबाट बच्नु छ भने, आफूलाई बचाउनु छ भने एउटै काम हो, त्यो पिस्नबाट बच्न हामीले सत्सङ्ग गर्नुपर्छ, भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। ज्ञानलाई जति सक्छौँ त्यति आर्जन गर्ने हो। अहिलेको संसारमा हेऱ्यो भने वृन्दावनमा गएर हेर्नु, मान्छे संसार हाम्रो देशका मान्छेहरू पैसा कमाउन विदेश जान्छन् ताकि आनन्द सुख शैल र आनन्द जिन्दगी बिताउन सकौँ। उनीहरू विदेश जान्छन्, तर वृन्दावन धामको त्यो कुञ्ज गलीमा गएर हेर्नु, निकुञ्जमा गएर हेर्नु, नन्दगाउँमा गएर हेर्नु, गोकुल धाममा गएर हेर्नु, त्यहाँ विदेशीहरू आफ्नो धन त्यागेर जोगी बनेर भक्त गर्नको लागि, भक्ति बन्नको लागि, अनि त्यहाँ आएर सत्सङ्ग लिनको लागि, त्यो सुख प्राप्त गर्नको लागि त्यहाँ आएर बसेर आनन्द लिँदैछन् भने हामी कति अज्ञानतामा छौँ। जुन अब हामीलाई पाएको अवसर छ, तिनीहरूलाई त्यहाँ विदेशमा कहाँ मिल्छ? त्यो ठाउँमा धन अवश्य छ, हामी धनको खोजीमा हिँडिरहेका छौँ विदेशमा, तर विदेशीहरू धन त्यागेर आनन्द र भक्तिको मार्ग चुन्नको लागि हिँडिरहेका छन्, आनन्द लिन खोजिरहेका छन्। हामीले पनि आनन्दै खोजेको हो, तिनीहरूले पनि आनन्दै खोजिएको हो, तर तरिका हामीले जानेनौँ। जहाँ हिरा थियो त्यो हिरालाई छोडेर कहाँ हामी काँचमा पुग्यौँ। त्यो हिरा र सिसा हेर्दा एउटै छ, तर नचिन्दाखेरि हामीले दुर्भाग्यवश त्यो सिसा पनि चम्किन्छ, हिरा पनि चम्किन्छ, तर हिरालाई जान्न सक्नेहरू त्यहाँ वृन्दावनमा आएर श्री कृष्णको भक्तिमा मग्न मस्त भए। अनि हामीले हिरालाई छोडेर त्यो जुन सिसा छ त्यो पनि तल्किन्छ, अनि त्यहाँ गएर त्यो सुखलाई खोज्दै हिँडिरहेका छौँ। अनि हामी कति अभाग्यशाली छौँ, जुन अवसर प्राप्त गरेर पनि त्यसको लाभै लिन सकेनौँ। भोले कृष्ण कन्हैयालाल की। त्यसकारण म भन्छु, आनन्द बाहिर होइन, हृदयमा छ, आफूभित्र छ, त्यो वृन्दावन धाममा छ। त्यो आनन्द सुखमय संसार भनेको श्रीकृष्ण परब्रह्म परमात्माको हृदयमा छ। हामी श्रवण गरिरहेका थियौँ कि हामीले हाम्रो जुन ठाउँ जहाँ जन्मिएका छौँ, जहाँ हामी बसेका छौँ, त्यहाँको हामीलाई महत्त्व नै थाहा छैन। यहाँ कति अमूल्य चिज छ, कति हामीले कहाँ कहाँ खोजिरहेका छौँ, सारा विश्व संसारले खोजिरहेको छ। त्यो चिज हाम्रै जन्मभूमिमा छ, हाम्रै यस धरतीमै छ।
तर हामीले त्यसलाई ग्रहण गर्न सकिरहेका छैनौँ, त्यसलाई छुट्याउन सकिरहेका छैनौँ कि हामीले के पाइरहेका छौँ, कि हाम्रो जन्म कुन ठाउँमा भइरहेको छ, कि हामी कति सौभाग्यशाली छौँ अनि हामीलाई कति कृपा भएको छ, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ, त्यो हामीले देख्न सकिरहेका छैनौँ। आँखा भएर संसार अवश्य देखिन्छ, तर हृदयको आँखा खोलिएन भने नजिक भएको चिजलाई पनि हामीले पहिचान गर्न सक्दैनौँ। सिर्फ संसारलाई यो आँखाले हेरेर मात्र हुँदैन, कहिलेकाहीँ हृदयको आँखा खोलेर मसँग के छ, मैले के पाएको छु र म कस्तो ठाउँमा उभिरहेको छु, मेरो कुन ठाउँमा जन्म भएको छ, तब एहसास हुन्छ जब हाम्रो हृदयको आँखा खुल्छ। त्यो हृदयको आँखा पनि तबसम्म खुलिँदैन जबसम्म हामी यो अज्ञानतालाई हटाउँदैनौँ। अनि यो अज्ञानता भनेको नै यो माया मोह र बन्धन हो, लोभ लालच ईर्ष्या हो, घमण्ड हो। यो सबै चिजले हामीलाई घेरिएर राखिएको छ। अनि मध्यमा बीचमा हामी छौँ, जहाँ बसेर कहाँ होला, कुन होला, कहाँ गएर होला भनेर त्यो बीचमा बसेर हामी भौतारिरहेका छौँ, तर्पिरहेका छौँ, खोजिरहेका छौँ, अन्य व्यक्तिलाई दोष दिइरहेका छौँ कि कसैलाई दोष दिएका छौँ, कसैको प्रशंसा गरिरहेका छौँ। कहिले पनि त्यो स्थानबाट निक्लेर मेरो एउटा अलग दुनियाँ छ नि, मेरो एउटा अलग संसार छ नि, मैले के गर्नुपर्छ, ज्ञान लिएर केही राम्रो कर्म गरेर मैले यो जीवनलाई सुधार्नुपर्छ भन्ने त्यो प्रयत्न नै गरिएको छैन। हामी त्यसैमा त्यही जालमा फसिरहेका छौँ, दिनरात त्यही एक चिजलाई रटिरहेका छौँ, कसरी सुख मिल्ला र आनन्द मिल्ला। तर त्यो आनन्द, त्यो सुखलाई प्राप्त गर्ने नै हो भने एउटा यही द्वार मात्र छ, जुन हामीले आएर त्यसलाई ग्रहण गरेर हेर्न सकिरहेका छैनौँ, बुझ्न सकिरहेका छैनौँ। त्यही जन्जालमा हामी फसिरहेका छौँ, त्यसबाट निक्लिने कोसिस नै गरिरहेका छैनौँ। त्यसकारणले यो एक सत्सङ्ग हो जसले हामीलाई ती सबै बन्धनबाट मुक्त गराइदिन्छ। एक दृष्टान्त छ, एउटा फल हुन्छ, सानो प्रकारको फल हुन्छ, त्यो फल बहुत मिठो हुन्छ, त्यो वृक्षभरि लत्रम्म फलेको हुन्छ, त्यो गुलरको फल हुन्छ। त्यो गुलरको फलभित्र करोडौँ किराहरू हुन्छन् त्यो भित्र। अनि जुन त्यो फलभित्रको किरा हुन्छ नि, त्यो किराले सोध्छ कि यही मेरो संसार हो, छन त त्यहाँ त्यो वृक्षभरि कति धेरै फलहरू छन् नि त, तर त्यो गुलरभित्र बसेको किराले भला कहाँ देखेको छ र म यत्रो वृक्षमा छु भनेर देखिएको हुँदैन। उसले सिर्फ एउटै फल देखेको हुन्छ, त्यही फलभित्र ऊ आनन्द लिइरहेको हुन्छ। त्यो फलभित्र अरू किराहरू पनि छ, त्यसमा कति दुर्गन्ध छ, कति गन्दा चिज छ त्यसमा, तर उसलाई त्यही मिठो लाग्छ, त्यही प्यारो लाग्छ, त्यही संसार लाग्छ, त्यहाँबाट बेसी उसले केही जानेकै हुँदैन। तर त्यो फलभित्रको किरा यदि त्यो त्यहाँबाट निक्लिन सक्यो भने उसले के देख्छ, ओहो म त यत्रो ठुलो वृक्षमा रहेछु जहाँ लाखौँ लाख फल फलिरहेको रहेछ, त्यो भित्र पनि लाखौँ करोडौँ किराहरू म जस्तै किराहरू रहेछ भन्ने उसलाई एहसास हुन्छ, उसलाई अनुभव हुन्छ, उसले देख्छ अनि उसले देखेपछि विश्वास गर्छ। त्यस्तै हो यो संसार पनि एक वृक्ष हो जहाँ एउटा फल छ, त्यही फलभित्र हामी यी सबै किराहरू भनेको हामी हौँ। यो एउटा संसार जस्तो लाग्छ, तर यस्तो संसार त करोडौँ करोडौँ छन्। कहिले नाश हुँदैछ, कहिले बन्दैछ, कहिले बनिरहन्छ, कुनै फलिरहन्छ, कुनै झरिरहन्छ। यस्तै यो संसार हो, कहिले बनिन्छ कहिले नासिन्छ, यसको कुनै टुङ्गो छैन, भरोसा छैन। अनि त्यो फलभित्र भएका हामी किराहरू हौँ, जहाँ हामी बसेर यही संसार, यही दुनियाँ, यही परिवार, यही स्वर्ग, यही नै परमधाम, योभन्दा बाहेक त अरू केही छैन भन्ने हामीलाई लागिरहेको छ।
जुन दिन हामीलाई ज्ञान प्राप्त हुन्छ, त्यो फलबाट निक्लिन्छौँ, निक्लेपछि उसको एक के हुन्छ, पंख आउँछ अनि उडेर ऊ पुतली बनेर उड्दै उड्दै फुल बगैँचामा गएर अनेक फुलहरूको रस लिएर त्यो फुलको रसमा डुबेर उसको कति आनन्दित, कति सुन्दर अनि कति दिव्य जीवन हुन्छ त्यो पुतलीको। कहाँ कहाँ पो गएर उसले त्यो सुगन्धित पुष्पहरूको स्वाद लिन पाउँछ। त्यस्तै नै हामी यदि त्यो संसारमय यो फलमा हामी किरा जस्तै एकै ठाउँमा यही संसार हो भनेर भुलिरह्यौँ भने त्यहाँबाट के आउँछ र के स्वाद हुन्छ त्यो बिग्रेको फलमा? बोले राधे राधे कृष्ण कन्हैया लाल की। हामीलाई त्यो मिठो फल भनेर जुन सोचिरहेका छौँ, विचार गर्नुहोस्, त्यो बिग्रेको फललाई हामी खान्छौँ? खाँदैनौँ। त्यो खाने योग्य हुन्छ? हुँदैन। त्यसबाट केही स्वाद आउँछ, भएको स्वाद पनि बिग्रिन्छ अनि त्यहाँ भएको किराहरू पनि त्यसैमा डुबिरहेको हुन्छ। त्यसलाई के गर्नुपर्छ? फ्याँकिदिनुपर्छ, हटाइदिनुपर्छ अनि अर्को नयाँ फल जुन ताजा छ त्यसलाई ग्रहण गर्नुपर्छ। त्यसरी नै हामीले जीवनमा यो संसारलाई अब भुलिएर हामीले एक नयाँ फललाई चाख्नु पर्यो, जुन फल हो सत्सङ्ग रूपी फल। यदि हामीले यसलाई चाख्यौँ भने त्यो कति मिठो छ, कति आनन्दित छ, अनि बल्ल हामीलाई थाहा हुन्छ। हामी अनि पुतली बन्न सक्नु पर्यो। किरा बनेर त्यो फलमै भुलियो भने त्यो फलमै जीवन स्वाहा हुन्छ, नष्ट हुन्छ, उसले मिठास कहिले ग्रहणै गर्न पाउँदैन। त्यसकारण त्यो किराबाट निस्केर हामीलाई के बन्नु छ? पुतली बन्नु छ। अनि यो भक्तिले हामीभित्र एउटा पङ्ख आउँछ, जुन पङ्खले हामीलाई उड्न सिकाउँछ। त्यहाँबाट उडिसके पश्चात त्यो भक्तिमय जुन पङ्ख छ यसले हामीलाई परमात्मासँग त्यो पुतली हमेसा उड्न रुचाउँछ, माथि पुग्न रुचाउँछ। ऊ कहिल्यै पनि किरा बनेर भुइँको किरा खाएर बस्न उसलाई रुचाउँदैन, उसलाई मन पर्दैन, उसलाई त स्वादिष्ट त्यो फुलै चाहिन्छ, त्यो फलै चाहिन्छ। त्यस्तै गरी हामीलाई पनि भक्तिले हामीलाई तल लाँदैन, माथि माथि लाग्छ, लैजान्छ। धर्मले हामीलाई कहिल्यै पनि भूमिमा गिराउँदैन, हमेसा माथि माथि उचाइमा पुर्याउने कोसिस गर्छ। त्यसकारण हामीलाई यदि पङ्ख चाहिएको छ भने, उड्नु छ भने, केही जिन्दगीमा हामीलाई उपलब्धि प्राप्ति गर्नु छ भने, जीवनलाई सार्थक बनाउनु छ भने पुतली बन्न सिक्नु, किरा होइन। बोले कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की। अब हामी आफै विचार गरौँ कि मैले आफ्नो जीवनलाई कसरी चलाइरहेको छु। यही संसारमा किरा बनेर दिनरात त्यही घर परिवार समाज इष्ट मित्र मर्यादा कुल संस्कार यी सबैमा हामी भुलेर बस्ने हो कि होइन? मैले अब जीवनमा यतिको सत्सङ्ग पाएपछि, एउटा बाटो पाएपछि अब मैले फेरि भक्ति गर्दाखेरि नै सुख मिल्छ, भक्ति गर्दाखेरि नै आनन्द मिल्छ, भक्ति गर्दाखेरि नै मेरो जीवनमा कहिल्यै दुःख आउँदैन भन्ने चाहिँ कहिल्यै नसोच्नु। किनकि भक्ति नै एउटा यस्तो चिज हो जहाँ दुःखै दुःख आउँछ, अनि त्यही दुःखै दुःखलाई जसले पार गर्न सक्यो उसैलाई नै परम आनन्द प्राप्ति हुन्छ। त्यो परम आनन्द प्राप्ति गर्न सुखले होइन, दुःखले मात्र सम्भव छ। त्यसैले जीवनमा कहिले पनि नआत्तिनुहोस् दुःख आयो भनेर। त्यो पुतलीले पनि सङ्घर्ष नगरिकन, त्यो बगैँचा नखोजिकन, त्यो फुलमा नगइकन उसले पनि स्वाद पाउँदैन। बसी बसी उसलाई पनि त्यो रस मिल्दैन, ऊ पनि बगैँचामा गएर खोजिराख्नुपर्छ। कहिले भोकै पनि हुन सकिन्छ, कहिले प्यासै पनि हुन सकिन्छ, तर उसले आफ्नो कर्तव्य, आफ्नो धर्म अनि आफ्नो जुन उद्देश्य छ त्यसलाई नपाएसम्म रातभरि दिनभरि पनि उसले खोजी नै रहन्छ। त्यसै गरी हामीलाई पनि सत्सङ्ग मिलेको छ, आज एक दिन आएर हुँदैन। आज एक दिन भोजन गरेर हाम्रो पेट भर्छ? भर्दैन नि, होइन? आज एक दिन एक ग्लास पानी खाएर दिनभर हामीलाई त्यसले तृप्त बनाउँछ? बनाउँदैन। त्यो प्यास बुझाउनको लागि समय समयमा पानी ग्रहण गर्नुपर्छ, समय समयमा अन्न ग्रहण गर्नुपर्छ, अनि बल्ल बल्ल शरीरमा तागत आएर अनि कर्म गर्न सकिन्छ भने परमात्मालाई पनि एकचोटि मात्र नाम जपेर हुँदैन। परमात्मा प्राप्ति गर्नलाई आज एक दिन मात्र सत्सङ्ग सुनेर हुँदैन। परमात्मा प्राप्ति गर्नको लागि हामी त नित्य निरन्तर अझ सकिन्छ भने श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोए, नाजानो यह श्वासको आवन होए न होए। बोले राधे राधे। श्वास श्वासमा जप्नुहोस्, सकिन्छ भने श्वासमा जप्नुहोस्, सकिँदैन भने घन्टाको एकचोटि भए पनि जप्नुहोस्, त्यति पनि सकिँदैन भने दिनको एकचोटि त लिन सकिन्छ हामीले नाम। यदि प्यासै बुझाउनु छ भने, यदि प्यासी नै हो भने, केही हामीले जीवनमा केही गर्नु नै छ भने, धर्मको बाटो हिँड्नु नै छ भने, यसलाई त्यागेर होइन, भुलेर होइन, सोचेर होइन, विचार गरेर होइन, मैले गर्नुपर्छ भनेर हामी अग्रसर हुनुपर्छ। यो अवसर पाए पश्चात म अब दिन रात जान्छु भन्ने सङ्कल्पले हिँड्नुहोस्। जीवन त पर्यन्त त हामीले त्यो घरलाई पनि सम्हालिसक्यौँ, त्यो परिवारलाई पनि सम्हालिसक्यौँ, आफ्नो अनेक इच्छालाई पनि पुरा गरिरहेका नै छौँ। अनेक हामीले पाउने आशालाई पनि, यो जुन मनको इच्छा छ नि, यो इच्छा भनेको नि कहिले पनि सकिँदैन। प्राण गइसक्दाखेरि पनि त्यो इच्छा चाहिँ पूर्ण भएको हुँदैन। यो मनलाई कहिले पनि संसारबाट तृप्त भएको छैन। त्यसैले उसलाई लहै लहै, यो मनको लहै लहैमा लागेर हुँदैन। यो मनलाई आफ्नो वशमा राखेर भक्तिमय बनाउने कर्म हामी आफैले गर्ने हो, हामी आफैले नै अग्रसर हुने हो। मनको बहकावमा हिँड्यौँ भने समय बितिसक्छ, जीवन बितिसक्छ, तर म अगाएर मलाई पुग्यो, अब मलाई चाहिँदैन भनेर यो मनले कहिले पनि भनेको पनि छैन, कहिले भन्नेवाला पनि छैन, कहिले यो शान्त हुनेवाला पनि छैन। यसलाई शान्त गराउने एकै चिज हो, सत्सङ्गको कृपा। बोले कृष्ण कन्हैयालाल की। यो चञ्चल मनलाई स्थिर बनाएर मैले अब केही समय यो अवसरमा नाचेर हुन्छ कि गाएर हुन्छ कि गुणगान गाएर हुन्छ कि सेवा गरेर हुन्छ कि भक्ति गरेर हुन्छ कि यो मनलाई यहाँ लगाउनु पर्यो अब। अनि बल्ल बल्ल हामीले खोजेको त्यो चिजलाई प्राप्त गर्न सक्छौँ। यहाँ यत्रो यज्ञ भइरहेको छ। आज हामीले दिनभरि त्यो मोबाइलमा, टिभीमा, संसार घरमा व्यर्थको कुरामा निन्दा गर्नमा, प्रशंसा गर्नुमा अरूको कुरा सुनिएको छ। कहिले राम्रो कुरा सुनिन्छ होइन, कहिले नराम्रो कुरा सुनिन्छ। अनि त्यो राम्रो नराम्रो सुन्दा सुन्दा दोधारमा परिन्छ, जाउँ कि नजाउँ। बोले कृष्ण कन्हैयालाल की। त्यस्तै हुन्छ नि होइन, कसैले राम्रो भनिरहेको छ, कसैले नराम्रो भनिरहेको छ। यो भनेको भक्तिमय भूमि हो, परब्रह्म परमात्माको मन्दिर हो। मन्दिर जानको लागि अरूले प्रशंसा गरेर जाने पनि होइन, अरूले निन्दा गरेर रोक्ने पनि होइन। भक्तिमा त मन समर्पित भएर जाने हो, तन समर्पित भएर जाने हो, भाव र प्रकट गरेर जाने हो, भगवानको खोजीमा जाने हो। मान सम्मान अपमान हेलालाई हेरेर अँगालेर हिँड्ने होइन। भक्ति भनेको यस्तो मार्ग हो जहाँ प्रेमले मात्र जान सकिन्छ, अरूको भनाइ अरूको लहै लहैमा जान सकिँदैन। आएपछि थाहा हुन्छ त्यहाँ कति आनन्द छ। मान्छेलाई किन हेर्नु, परमात्माको ज्ञानलाई हेर्नु। मान्छे यहाँ कोही पनि कसैको लागि छैन यो संसारमा, सबै स्वार्थ र मा आएको छ, स्वार्थमै बसिएको छ, निस्वार्थ त कसैमा छैन। हामी यहाँ आउने भनेको परमात्मालाई प्राप्ति गर्नको लागि हो, मान्छेलाई प्राप्त गर्नको लागि होइन, आफ्नो मान मर्यादा पाउनको लागि होइन। यहाँ परमात्मालाई स्मरण गरेर आउनुहोस्। प्राण त एक दिन जानु नै छ, जे गरेर पनि जान्छ नै जान्छ, घरमै बसे पनि मृत्यु त भइहाल्छ नि होइन। बोले कृष्ण कन्हैयालाल की। त्यसकारण जसले परमात्माको भक्ति गर्छ नि उसलाई डर भन्ने 1% पनि हुँदैन। किन? किनकि रक्षकको जो संसारको सृष्टिकर्तालाई विश्वास गरेर हिँड्छ, भला संसारको कुन चिजले उसलाई नोक्सान गर्न सक्छ? तर विश्वास चाहिँ हुनु पर्यो, आफ्नो परमात्माप्रति भरोसा चाहिँ हुनु पर्यो। संसारको एक व्यक्तिसँग विश्वास गरेर आँखा बन्द गरेर हिँड्न सकिन्छ, जबकि उसले एक न एक दिन त धोका दिन्छ नै दिन्छ, निश्चित छ भने परब्रह्म परमात्मालाई त समर्पित भयौँ भने उहाँलाई केही दिनु पनि पर्दैन, उहाँलाई केही चाहिएको पनि छैन। हजुर हाम्रो भक्तिभाव भए पुग्छ। बोले कृष्ण कन्हैयालाल की।
त्यसकारणले निस्वार्थ भएर आउनुहोस्, भक्तिमय यो संसारमा डुब्ने कोसिस गर्नुहोस्, दायाँ बायाँ केही नहेर्नुहोस्। त्यो हात्ती हुन्छ नि, त्यसलाई जब ऊ हिँडिन्छ नि, हिँडिरहँदाखेरि उसलाई भुक्नेवाला जुन कुकुर हुन्छ त्यो त दिनरात उसलाई भुकिरहेको हुन्छ, उसलाई रोक्न खोजिरहेको हुन्छ। तर त्यो हात्तीले आफ्नो यात्रालाई कहिले रोक्दैन, ऊ नित्य निरन्तर अगाडि बढिरहन्छ। छन त उसको हाम्रो भन्दा पनि ठुलो कान छ, उसले चाहे हाम्रो भन्दा पनि ठुलो उसको ज्यान छ, चाहे उसले एकैछिनमा उसलाई त्यहाँ ढाल्न सक्छ, तर उसले बलको पनि प्रयोग गर्दैन, आफूले सुनेको शब्दमा पनि प्रभावित हुँदैन। उसलाई बस आफ्नो जहाँ जानु छ त्यो यात्रामा ऊ नित्य निरन्तर अगाडि बढिरहन्छ। हामी पनि त्यही गर्नुपर्छ। यो कान भए पनि संसारले भनेका ती चिजहरूलाई नकार्दै हिँड्नुपर्छ, किनकि हामीलाई भक्ति चाहिएको छ, परमात्माको ज्ञान चाहिएको छ। हामीलाई केही सिकेर केही जानेर हामीलाई सतमार्गमा हिँड्नु छ। त्यसकारण बहिरो हुनुपर्छ भक्त भए पश्चात, किनकि यदि संसारका कुराहरू सुन्न थाल्यो भने त्यसले हामीलाई दुखी पनि बनाउन सक्छ। यदि प्रशंसा गर्यो भने त्यसबाट अहङ्कार पनि आउन सक्छ, अभिमान पनि बढ्न सक्छ। त्यसकारण भक्त हमेसा बहिरो हुनुपर्छ। अनि आँखा भए पनि अन्धो हुनुपर्छ। संसारका चिजहरू यावत चिजहरू हामी देख्छौँ, त्यो देखे पश्चात हामीलाई त्यो प्राप्त गर्ने आशा हुन्छ। यदि पाएनौँ भने त्यसबाट निराशा मिल्छ। त्यो निराशाको कारणले घरमा के हुन्छ, मैले आज मेरो इच्छा भएको चिज मैले पाइनँ भनेर मन दुखी भए पश्चात घरमा गएर कलह हुन्छ, झगडा हुन्छ, लफडा हुन्छ, त्यो घरमा अशान्ति मचिन्छ। त्यसैले आँखाले देखेका चिजलाई प्राप्त गर्नु होइन, यो आँखाले हामीले परब्रह्म परमात्माको दर्शन गरौँ भन्ने यो आँखा प्यासी होस्। जीवन पर्यन्त त संसारको चिज पाउन त जति पनि तर्पिसक्यौँ, अब भयो, अब पुग्यो, अब त परमात्मालाई प्राप्ति गर्ने हो, परमधामलाई प्राप्ति गर्ने हो। कहिले काहीँ यो आँखाले परमात्माको दर्शन गर्न पाऊँ भनेर पनि रसाओस् न। जीवनभर मैले दुःख पाएँ भनेर रुने मात्र हो। हाम्रो आँखाबाट आँसु झर्नुको कारण एउटै हो कि मैले सोचेको, मैले गरेको चिजै सफल भएन, मेरो इच्छै पुरा भएन। यतिको अलावा हाम्रो आँखामा कहिले आँखाबाट आँसु आउनुको कारणै यही एउटा छ। तर कहिले पनि मैले मेरो परमात्माको दर्शन गरौँ न भनेर कहिले यो आँखा रसाइँदैन, जो कि हाम्रो आत्माको मालिक हुनुहुन्छ, जसले हामीलाई संसारमा पठाउनु भयो, यो संसारमा हर सुख सुविधा दिनुभयो। हामी भुले पनि बार बार सत्सङ्गको माध्यमले हामीलाई जगाइराख्नु भयो। उहाँको याद गर्ने त फुर्सदै छैन, उहाँको नाम याद गरेर रुन त हामीलाई आउँदै आउँदैन। जसलाई छोडेर आएको थियो उहाँको विरहमा त कहिले यो मन रुँदै रुँदैन। जसलाई याद गर्नु थियो उसको यादै छैन। अनि कहाँबाट हुन्छ हामीलाई आनन्द, कहाँबाट हुन्छ हामीलाई सुख? दिन रात हामीलाई त यही संसारको चिज बटुल्दैमा ठिक्क छ। बोले कृष्ण कन्हैया लाल की। एउटा सानो बच्चाले सानो उमेरमा दिनभर उसले के गर्छ? खेलौना मात्र बटुलिरहन्छ, हो कि होइन? हो नि होइन? उसले त्यो खेलौना बटुल्दैन, त्यो खेलौनामा खेल्दा खेल्दा उसको बचपन व्यतीत हुन्छ, त्यो बालपन व्यतीत हुन्छ। अनि जब ऊ पढ्दै पढ्दै ऊ जब ठुलो हुँदै जान्छ तब उसले के गर्छ? त्यो खेलौनालाई छोडिदिन्छ, त्यो खेलौना खेल्दैन अब उसले। किन? अब ठुलो भइसक्यो, त्यो खेल्यो भने के हुन्छ? बेइज्जत हुन्छ। ठुलो भएपछि थोरै खेलिन्छ खेलौना, होइन? त्यसलाई छोडिन्छ अनि एउटा कर्तव्यतर्फ ऊ माथि माथि बढ्दै जान्छ, त्यो कर्तव्य कर्म गर्दै जान्छ, जिम्मेवारी पुरा गर्नको लागि अब नित्य निरन्तर ऊ लागि पर्छ। त्यस्तै नै संसार पनि हाम्रो यो जबसम्म धर्मको मार्ग चलिँदैन नि, यो संसार हो भनेको खेलौना हो, त्यसैमा हामी भुलिरहेका छौँ। बोले कृष्ण कन्हैया लाल की। यो भनेको खेलौना हो, त्यो खेलौनामा के आनन्द छ? बनाइएको एउटा पुतली मात्र हो। यो संसार भनेको पनि बनाएको पुतली हो जसमा हामी खेलेर बच्चा जस्तै रमाइरहेका छौँ। अनि जुन दिन हामीलाई सत्सङ्ग मिल्छ, धर्म मिल्छ, तब हामीलाई याद आउँछ मेरो कर्तव्य हो, म धर्म गर्नुपर्छ, मैले आफ्नो धर्मलाई बचाउनुपर्छ, मैले मुक्तिको बाटो रोज्नुपर्छ, यो बाटो छोडेर अब त्यो माथिको बाटो अपनाउनु पर्छ भनेर अनि हामी अग्रसर हुन्छौँ यो संसारको माया मोहबाट। अनि हामी आफू खुदै त्यो हामीले छोड्नु पर्दैन, अब आफू छुट्टिँदै जान्छ, स्वतः त्यो छुट्दै छुट्दै जान्छ। अनि हामीलाई जुन प्रकारले शिक्षा लिँदै गएपछि, जिम्मेदारी पुरा भएपछि हामी माथि उचाइमा पुग्छौँ, त्यसै गरी भक्तिको एक चरण हामीले माथि राख्यौँ भने अब ऊ कहिल्यै तल झर्दैन, ऊ माथि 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 पुगेर ऊ उचाइमा पुग्छ, त्यो परमधाममा पुग्छ। यही नै हाम्रो धर्म हो, यही नै हाम्रो संस्कार हो, यही नै हाम्रो वास्तविकता हो। यो भन्दा सत्य अरू केही पनि छैन। भोले कृष्ण कन्हैया लाल की, श्री राधा रमन बिहारी लाल की।